जोडीले जोडी नसम्झेपछि बिजोडी हुन्छ। यो तपाईँहरूको क्यामेरामा कैद भएको छ।
कसैले राम्रो गर्न खोज्छ भने, मलाई अगाडि बढाउन चाहन्छ भने, जस्तै कि मलाई सपोर्ट गर्छ भने त्यो मान्छेले आफूले सकेसम्मको म पनि गर्छु कि उसलाई साथ दिन्छु।
के हो खास तपाईँहरूको यो तामाङनी अनि खेमजी, यो खास के हो?
हामीले पनि हल्लामा खल्ला मिसाइदिएको नि त।
के आज के भएको
होइन, सामान्य काटेको छ अलिकति यहाँ लाछ थोरै सामान्य।
जाने बाटो
खेम सेञ्चुरी र तामाङनीको चाहिँ अब विवाह हुन लागेको सँगै गीतहरू गाइरहेका छन् हैन भन्ने कुरा चाहिँ तपाईँले सुन्नु नै भएको होला। उहाँले चाहिँ यो कुरालाई लिएर केही गम्भीर कुरा चाहिँ भन्नुभएको छ र
केही कुराको रिक्वेस्ट गर्नुभएको छ, यस भिडियो मार्फत देख्न सक्नुहुन्छ।
के हो खास तपाईँहरूको यो तामाङनी अनि खेमजी, यो खास के हो?
हामीले पनि हल्लामा खल्ला मिसाइदिएको नि त। तामाङनी तामाङनी भनेर उहाँलाई नाम जोडिरहेको थिएँ। अनि त्यो अब मलाई त जोडे होला होइन, त्यो जानुका तामाङ जानुका तामाङ भन्दाखेरि हामीले पनि त्यो भिडियोलाई अलिकति थोरै त्यसमा जोडिदिएको हो क्या। अरू त्यस्तो केही होइन, जस्ट इन्टरटेनमेन्टको लागि रमाइलो खाले गीत छ।
जोडीको हिसाबले चाहिँ जानुकालाई अलिकति बढी मान्छेले हेर्नुभयो, बुझ्नुभयो, तर होइन उहाँ जस्तै थुप्रै यस्ता गायिकाहरू हुनुहुन्छ जसलाई मैले चाहिँ मेरो ठाउँबाट सल्लाह सुझाव गर्ने कुराहरू, सहयोगहरू गर्ने कुराहरू, चाहे त्यो नयाँ होस्, अहिले पनि नयाँ गायिकाहरू आउनु भएको छ होइन, सरिता सुनारहरू बहिनीहरू भए, थुप्रै त्यस्ता गायिकाहरू छन् जहाँ मैले मेरो सृजनाबाट साथ सपोर्टहरू गरेकै छु, गरेकै हुन्छ, गरिरहनेछु, गर्छु पनि।
पशुपति शर्मा चढ्नु भएको गाडी चाहिँ स्याङ्जाको भिरकोटमा गएर चाहिँ एक आपसमा ठोकिन पुग्दा चाहिँ उहाँ चाहिँ इन्जर्ड हुनुभएको छ र म सकुशल छु है भनेर पनि केही सानो फुटेजहरू चाहिँ उहाँले राख्नुभएको छ, यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
के आज के भएको
होइन, सामान्य काटेको छ अलिकति यहाँ लाछ थोरै सामान्य। औँला भाँचिएको यार, सानो अब भाँचेको भाँच्यो भने यो औँला यतापट्टि अलिकति क्र्याक भएको छ, यसलाई भोलि यसलाई ठिक पार्छु आफ्नो भएर।
आधिकारिक भन्दैन केही भएको
होइन, त्यसले एकदम सामान्य छ, दुखाइ पनि केही थिएन, केही थिएन, गर कट्यो भन्ने कुरो, आज गर कट्यो।
कहिलेकाहीँ हिँड्दाखेरि बाटोमा ठेस लागे जस्तो हो, हाम्रो हिँड्ने गाडी अलिअलि स्लिप खायो र केही ठोकिनु पनि हामीलाई सामान्य छ। र गाडीलाई अलिअलि चोट, गाडीमा अलिकति क्षति पुग्यो भने हामी चाहिँ सामान्यमा छौँ। सम्पर्कलाई त्यो पिरै नमान्नु भन्नु, किनकि अनुहार हाँसिरहेको छ भनेपछि
मिडियामा चाहिँ मिडियामा आइसकेको छ धेरै।
घनश्याम दाइ केही भन्नु?
यो कस्तो भने हाम्रो केही पनि छैन अवस्था, तपाईँले यहीँ देखिराख्नु भयो भिडियोमा, हामी यो भिडियोबाटै देखाएको छौँ, सामान्य छ। तर चाहिँ कस्तो
यो घाँस काट्दा हात काटे जस्तो हो।
घाँस काट्दा हात काटे जस्तो हाम्रो केही छैन। कसैले त्यस्तो सबै हामी सबै ठिक छौँ।
हामी सँगै छौँ, नर्मल एक्सिडेन्ट भएको, स्लिप खाएको मात्र, ल धन्यवाद छ।
यसो स्लिप खाएको।
पछिल्लो समय अन्जु विश्वकर्मा र मालदाईका गीतहरू चाहिँ धेरै बजारहरूमा आउने गर्दथे र अहिलेको समयमा गीत नआउनु र यिनीहरूको खटपटको कुरा के हो, मेलमिलाप नहुनु भन्ने बारे मालदाईले चाहिँ यो कुराहरू चाहिँ खुलाउनु भएको छ। उहाँले केही गम्भीर कुराहरू चाहिँ गर्नुभएको छ भने अन्जु विश्वकर्माले पनि केही गम्भीर कुरा खुलाएकी छिन्, क्लिप मार्फत देख्न सक्नुहुन्छ।
अन्जु र तपाईँको चाहिँ झगडा भएर केसम्म परेको भन्ने पनि छ, यो चाहिँ के हो? यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? यो धेरै बजारमा एकदम हल्ला छ यो कुरा।
एउटा कुरा, यो कुरा मैले अस्ति पनि तपाईँहरूको इन्टरभ्यूमा यो कुरा गर्नुहुन्छ भने म इन्टरभ्यूमै बस्दैन भनेको हो। कोही नपाएर जति बेला पनि अन्जुको मात्रै कुरा गर्दो रहेछ, यसको लागि कन्टेन्ट यति मात्रै हो भन्ने छ। जोडीले जोडी नसम्झेपछि बिजोडी हुन्छ। यो तपाईँहरूको क्यामेरामा कैद भएको छ। मालदाई बोल्दै गर्दा अलिकति कुनै बेला आवेगमा आउँछु, त्यो कुनै रिसाएर होइन। फेरि जोडीले जोडी नसम्झेपछि बिजोडी हुन्छ। यो कुरा म अहिले पनि क्लियर पारिदिन्छु, किनभने मैले मात्रै माया गरेर, मैले मात्रै मेरो जोडी, मेरो भनौँ न मसँग काम गरिरहेको प्रतिभा, मसँग काम गरिरहेको गायिका भनेर हुँदैन क्या। तपाईँले भन्नुभयो नि केस, कहाँबाट केस?
बजारमा हल्ला छ नि,
बजारको हल्लातिर लाग्नुहुन्छ हजुर, के केस ल मलाई भन्नु त।
बजारमा चाहिँ तपाईँ र अन्जुबीच चाहिँ लेनदेनका कुरा अथवा केही कुरामा चाहिँ झगडा भएर त्यो झगडा चाहिँ प्रहरी चौकीसम्म पुगेर अनि मिल्यो भन्ने कुरा छ।
यो विषयमा तपाईँहरूले अन्जुलाई क्वेसन गर्नुभएको थियो नि।
कसैले राम्रो गर्न खोज्छ भने, मलाई अगाडि बढाउन चाहन्छ भने, जस्तै कि मलाई सपोर्ट गर्छ भने त्यो मान्छेले आफूले सकेसम्मको म पनि गर्छु कि उसलाई साथ दिन्छु होइन। अब त्यो एक दुईवटा त गीत गाइयो हामीले, ल ठिकै छ मलाई सम्झेर दिनुभयो होइन, अब दिए, त्यो बिर्सिएर जाने मान्छे गयो क्या।
गर्नुहुन्छ होला होइन, शुभकामना उहाँलाई राम्रो गर्नु होला होइन।
फोन सम्पर्क हुँदैन? तपाईँलाई फोनै गर्नुहुन्न?
त्यो फोन गर्नु, त्यो कुरो गर्नु, त्यो बोलिराख्नु पनि त्यो चासो नै छैन।
हो,
म किनभने मसँग काम पर्यो भने त बोल्ला नि, अब कामै नभइकन त्यति
होइन, भन्न खोजेको हिजोका दिनमा चाहिँ अन्जुसँग विवाह गरे अनि अहिले चाहिँ सम्बन्ध बिग्रिँदै गर्दा कतिपय दर्शकले चाहिँ कमल र अन्जुको चाहिँ विवाह भएकै हो भन्ने पनि सोच्ने दर्शक नै थिए, अझै पनि छन् होइन। तर अहिले चाहिँ कमल विशी आफ्नो तरिकाले, अन्जु आफ्नो तरिकाले, एउटा साङ्गीतिक जोडी भएर दुईजना मिलेर सहकार्य गरे भए हुन्थेन र?
होइन। ठिकै छ, मान्छे यस्तो हौ, त्यो अब जोसँग पहिलो गीत गाइयो होइन उसैसँग मात्रै सहकार्य गर्नुपर्छ भन्ने पनि छैन छैन होइन।
छैन, जोसँग सहकार्य गर्दा नि हुन्छ।
हो, आफ्नो इच्छा हुन्छ नि त, आफ्नो मन परेको कलाकार हुन्छ होइन। जस्तै कि अब मलाई मनपर्ने कलाकार को हो त, मेरो पनि मन हुन्छ नि त उसँग गाउनु पा भन्ने हुन्छ नि त, त्यस्तै हो कि सबैलाई होइन। मलाई त्यस्तो केही लाग्दैन होइन। अब हेर्नेले हेरिहाल्छन्, नहेर्नेलाई अब बलै हेर भनेर पनि भन्न सकिएन। मन लाग्छ हेर्छन्, अब मन लाग्दैन माथि गरन् तल गरन् थियो। अब
कमल विशीले चाहिँ अन्जुको नाम लिएर अन्तर्वार्ता दिँदै गर्दा अन्जुले मन पार्दैन हो होइन, अनि उसले भन्या हुन्छन् होइन, उहाँ बोल्नुहुन्छ, अनि त्यो बोल्दै गर्दा चाहिँ तपाईँलाई चित्त म पर्दैन, राम्रो लाग्दैन, अनि किन मेरो बारेमा बोले भनेर तपाईँले म्यासेज पनि गर्नुहुन्छ हो?
त्यो मैले के भन्नुभएको थियो, मैले एकचोटि त्यतिखेर मेसेज गरेको थिएँ, त्यहाँपछि त हाम्रो कुरै भएन।
त्यसो भए मनमुटाव ठुलै भयो तपाईँहरूको,
मनमुटाव अब ठुलो भन्दा नि दुश्मनी पनि छैन, त्यस्तो दुश्मनी पनि के भन्ने हो अब, त्यस्तो के छ र, के त्यस्तो के गरेका छौँ र त्यस्तो दुश्मनी भन्ने हो र छैन।
दुश्मनी ठुलो भयो।
अब त्यो बुझ्ने मान्छेले चाहिँ त्यस्तै सोच्नु भएको छ।
ऋषि धमलालाई मोडेलिङमा नल्याउनुको कारण चाहिँ एलिजा गौतमले भन्नुभएको छ। उहाँ चाहिँ अरू अरूसित भिडियोग्राफी होइन गर्नुहुन्छ, तर ऋषि धमलालाई चाहिँ किन नल्याउनु भएको भन्ने प्रश्नमा चाहिँ उहाँको जवाफ के छ त यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
हजुर यसो म्युजिक भिडियोतिर बिजी हुँदै गर्दा आफ्नै श्रीमानसँग चाहिँ कहिलेकाहीँ अनियर हौँ न म्युजिक भिडियोतिर भन्ने चाहिँ लाग्दैन?
होइन होइन, उहाँको त्यही ठिक छ। उहाँको अहिले जे छ त्यो नि मान्छेले त्यो ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन। उहाँ नसक्ने भनेर होइन है, उहाँको क्षमता छ। उहाँ किनकि अब केही कुरामा जस्तै गीत गाइदिनुहोस् न भन्दा उहाँ कहिले पनि म बरु लजाउँछु ला भोलि म ट्रोल हुन्छु कि भनेर उहाँले गाइदिइहाल्नुहुन्छ कि। उहाँ धेरै हिम्मतिलो आँटिलो मान्छे हो क्या। उहाँबाट त मैले यति धेरै लेसन, अब मैले फेरि जहिले कति तारिफ गर्नु ऋषि सरको जहाँ पनि गरिरहन्छ, अनि त्यो आइरहेको हुन्छ कि।
गर्नुपर्छ, आफ्नो बुढाको गर्नु पर्यो,
अनि एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ अनि खुसी लाग्छ उहाँबाट त मैले कति कुराहरू सिक्न पाएको छु।
आफ्नै बुढाको त गर्नु।
जिन्दगीमा कहिले हरेस खानु हुँदैन, एउटा फ्लप भयो भन्दैमा सबै फ्लप हुँदैन र एउटा एकचोटि लडेँ भन्दैमा सधैँ यहाँबाट म अहिले लडेँ भने त्यहाँ पुग्दाखेरि लड्छु भन्ने त छैन नि, म उठेर पनि त हिँड्न सक्छु नि त।
सही सही।
आजको गीत कस्तो?
पल शाहले आँचल शर्माको लागि भने यो यो कामहरू गर्दा चाहिँ राम्रो हुन्छ भन्ने बारे चाहिँ आँचल शर्माको लागि चाहिँ उहाँले यस्तो भन्नुभयो, यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
नायिका आँचल शर्मालाई दुईटा के सल्लाह दिन चाहनुहुन्छ?
आँचलजीलाई मुभी र म्युजिक भिडियो धेरैभन्दा धेरै गर्नुहोस् न, कति धेरै तपाईँको फ्यान छन्, तपाईँहरू एकदमै ग्याप भयो यार।
अर्को दुईटा सल्लाह।
मुभी एउटा, म्युजिक भिडियो एउटा।
ओ my God, एउटै रहेछ उहाँलाई सल्लाह।
खुमन अधिकारी र खेम सेन्चुरीको बोलचाल किन नभएको र सँगै गीतहरू चाहिँ धेरै गाएका छन्, आजभोलि किन नगाएको भन्ने कुरा त तपाईँले सोच्नु नै भएको होला। तर यो चाहिँ खास के बारेमा चाहिँ यिनीहरूको विवाद भइरहेको छ भन्ने बारे चाहिँ उहाँले खुलाउनु भएको छ। खुमन अधिकारीले यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
सहकार्य चाहिँ किन नभएको, केही गर्न चाहनु भएको के हो त यो चाहिँ?
यस्तो हो त, त्यो कुरा तपाईँहरूले नबुझेको, किनभने भाइ पनि गायक म पनि गायक होइन, कि त एउटै गीतमा दुईजना गायकको स्वर हुनु पर्यो होइन।
सिर्जना
सिर्जना त आफूले सिर्जना गर्ने आफै गाउने त्यो टाइपको छ नि त अहिले पछिल्लो समयमा। त्यो भाइले सिर्जना गर्नु भएको छ, आफै गाइरहनु भएको छ होइन, मैले सिर्जना गरिरहेको छु, मैले गाइरहेको छु। त्यसले गर्दा हामीले सहकार्य गर्नु पर्यो भने चाहिँ हामी सरसल्लाह गरेर गर्छौँ।